के को काट्छ? ए त्यो मोबाइल फेरि पछि गयो नि।
उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना दिएँ। जहिले पनि हाम्रो लिजेन्ड एक्टरहरू यसरी नै लिड गर्दै जानुहोस्, हामी पछि पछि छौँ भनेर भनिरहेछौँ। उहाँले गर्दा हामीलाई चाहिँ हाम्रो यो फिल्म इन्डस्ट्रीमा एउटा वेमा अगाडि बढ्न सजिलो भइरहेछ र यो माहौल जहिले पनि रहिरहोस्, स्वस्थ रहनुहोस्, धेरै धेरै अझै पनि धेरै काम गर्न सक्नुहोस् फिल्म इन्डस्ट्रीमा, देशको लागि पनि गर्नुहोस्, त्यही भनिरहेको छु।
मेरो पनि त्यही हो, कुन्जनाको भने जस्तै मदन दाई र हरिदाईद्वारा चाहिँ उहाँहरूकै अभिनयबाट चाहिँ प्रभावित भएर नेपाली हास्य व्यङ्ग्य क्षेत्रमा हामी अगाडि बढिरहेका छौँ। उहाँहरूकै प्रेरणाको कारणले उहाँहरू हाम्रो चाहिँ एउटा विश्वविद्यालय नै हो। उहाँ जे सिकेका छौँ उहाँहरूबाटै सिकेका छौँ र हरिदाईको जन्मदिन आज परेको र हामीलाई विशेष गरी देखिहाल्नुभयो, अत्यन्त धेरै माया गर्नुहुन्छ। हामीलाई मात्र नभएर पछिल्लो पुस्ताका सबै हास्य कलाकारहरूलाई सबैलाई चाहिँ समान व्यवहारले चाहिँ हेर्नुहुन्छ उहाँहरूले। सबभन्दा उहाँहरूबाट सिक्नुपर्ने कुरा पनि त्यही हो र धेरै चिज सिकेका छौँ, सिक्दै अगाडि बढ्छौँ, उहाँहरूको अनुसरण गरेर अगाडि बढ्छौँ।
जन्मदिनको धेरै धेरै शुभकामना।
धन्यवाद, धेरै धेरै धन्यवाद हजुर।
यतिखेर यो नियात्रा टिभीलाई देश विदेशमा हेर्ने तमाम दर्शकहरू जसले नेपाली हास्य व्यङ्ग्यको क्षेत्रमा यसरी योगदान पुर्याउने दर्शकहरूले हेरिराख्नु भएको छ, यहाँले के भन्नुहुन्छ?
अब संसारभरि बस्ने नेपालीहरू मेरो लागि मेरो भगवान हुनुहुन्छ। उहाँहरूकै आशीर्वादले, उहाँहरूकै सहयोगले मैले यो स्थान लिन सकेको छु। उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भनेदेखि संसारमा जहाँ बस्नु भए पनि मलाई आशीर्वाद दिनुहोस्। मेरो काम गर्ने जोस, जाँगर, प्रेरणा बढ्दै जानेछ। राम्रा राम्रा चलचित्रहरू, राम्रा राम्रा हास्य व्यङ्ग्यहरू सिर्जना गरेर उहाँहरूलाई चढाउन सकौँ, यही म उहाँहरूसँग अपेक्षा गर्दछु। म 30 वर्ष भएँ अहिले, आधी मात्र भनेको।
यो 30 वर्षको कलिलो उमेरमा के कुरा सम्झना आउँछ?
सबै कुरा सम्झना आउँछ, सबै राम्रो कुरा मात्रै सम्झना आउँछ, नराम्रो कुराहरू सबै बिर्सिनै जान्छु।